दर्शकवृन्द नमस्कार। कार्यक्रम उन्नत कृषिमा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। कार्यक्रम उन्नत कृषि हरेक बुधबार साँझ 6 बजे प्रसारण हुने गर्दछ। यसमा हामी कृषिका विविध आयामहरूलाई तपाईहरूमाझ राख्ने गर्दछौँ भने आज हामी अपी हिमाल गाउँपालिका 4 खत्तोलीमा आइपुगेका छौँ दार्चुलामा र यहाँ स्याउ खेती तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एकदमै छरपष्ट रूपमा लगाइएको छ र यही स्याउ खेतीका बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ। स्याउ खेती कसरी गर्न सकिन्छ, यसका लागि मेहनत कतिको चाहिन्छ लगायतका विषयवस्तु आजको यो बसाइमा हुनेछ। दर्शकवृन्द, आजको उन्नत कृषिमा हामी दार्चुला जिल्लामा छौँ र दार्चुला जिल्लामा रहेर आज हामीले विभिन्न किसिमका कृषि प्रणालीका बारेमा तपाईँहरूमाझ कुराकानी गर्दैछौँ र आज हामी स्याउ खेती लगायतका विविध कृषिसँग सम्बन्धित विषयवस्तु यो बसाइमा राख्दैछौँ। हामीसँग अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह बोहरा हुनुहुन्छ। उहाँसँग रहेर स्याउ खेती लगायत अन्य खेतीका बारेमा जानकारी लिँदैछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
जस्तो हामी सिधै विषयवस्तुमै प्रवेश गऱ्यौँ होइन, यहाँ त अझ यो गाउँपालिकाको अभिभावक जस्तै हुनुहुन्छ। जस्तो यो अभिभावकको भूमिका निर्वाह गरिरहँदा कृषिलाई चाहिँ मैले जोड्न चाहेँ, कृषिलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएका छ, यहाँका जनताहरूलाई चाहिँ कृषिमा अब्बल बनाउन तपाईँहरूको प्रयास कस्तो रहिरहेको छ, के छ?
खास गरी हाम्रो देश कृषि प्रधान देश हो र हामी उच्च हिमाली क्षेत्रको यो गाउँपालिका र उच्च हिमाली क्षेत्रको गाउँपालिका भएको कारणले गर्दाखेरि यहाँका मान्छेहरूको प्रमुख बाली पनि कृषि बाली नै हो, प्रमुख पेसा पनि कृषि पेसा नै हो र कृषि पेसामा पनि खास गरी नगदे बालीहरू र त्यसमा पनि फलफुल खेतीहरू हाम्रो प्रमुख कृषि बाली अन्तर्गत पर्छ। खास गरी हाम्रो यो पालिकामा नगदे बाली अन्तर्गत चाहिँ सिमीहरू, राजमा, दालहन क्षेत्र खेतीहरू चाहिँ गर्ने गरिन्छ र हाम्रो चाहिँ फलफुल खेतीहरूमा चाहिँ स्याउ र ओखर प्रमुख बालीको रूपमा चाहिँ प्रमुख फलफुल खेतीको रूपमा चाहिँ यहाँ लिने गरिन्छ।
जस्तो स्याउ ओखरहरूलाई चाहिँ होइन, जस्तो आफूले पनि तपाईँहरूले पनि लगाउनु भएको छ नि त, स्याउ खेती गरिरहनु भएको छ भन्दा एक किसिमको उत्साह थप्ने काम त भएको छ होइन। यो तपाईँ आफैले त्यसमा सहभागी हुँदाखेरि कृषकहरू कतिको चाहिँ त्यतातर्फ जागरुक छन्, के छन्?
हामीले अपी हिमाल गाउँपालिकालाई स्याउ जोन अन्तर्गतको पकेट क्षेत्र, अपी हिमाल गाउँपालिकालाई स्याउ पकेट क्षेत्रको रूपमा चाहिँ घोषणा गरेका छौँ र स्याउ पकेट क्षेत्र घोषणा गर्दै गर्दाखेरि म स्वयं आफै पनि स्याउ खेती गरिरहेको छु। म स्याउ खेतीको किसान पनि हो। मैले 3-4 रोपनीमा स्याउ खेती र 2-3 रोपनीमा चाहिँ ओखर खेती गरेको छु र अन्य थुप्रै किसानहरू छन् जसले स्याउ खेती र ओखर खेती गरिराख्नु भएको छ र अहिलेसम्म चाहिँ अपी हिमाल गाउँपालिकामा स्याउमा झन्डै अबको केही वर्षमा चाहिँ आत्मनिर्भर बन्ने र केही निर्यात गर्न सक्ने चाहिँ गरी हाम्रो स्याउ खेती भइरहेको छ। यो स्याउ खेतीमा चाहिँ कृषि ज्ञान केन्द्र दार्चुला र स्याउ जोन दार्चुला र चाहिँ अपी हिमाल गाउँपालिकाले सहयोग गरिरहेको छ।
यसरी सहयोग गरिरहँदाखेरि एकअर्कासँग समन्वय गरिरहँदाखेरि काम गर्न कतिको सजिलो हुँदो रहेछ या के हुँदो रहेछ खासमा?
सजिलै भइरहेको छ। खास गरी स्याउ किसानहरूलाई चाहिँ स्याउको बोटहरू चाहिँ दिने र उहाँहरूलाई स्याउ खेतीसँग सम्बन्धित प्रविधिहरू दिने र तालिमहरू दिने कुराहरू भइरहेको छ र त्यो कुरो कार्यमा चाहिँ अपी हिमाल गाउँपालिकाले पनि सहजीकरण गरिरहेको छ सबै संस्थाहरूसँग र उहाँहरूलाई चाहिँ औषधिहरू वितरण गर्ने, रोग उन्मूलन गर्ने लगायतका चाहिँ कामहरूमा पनि अपी हिमाल गाउँपालिकाले सहयोग गरिरहेको छ र किसानहरू उत्साहित नै छन् र केही वर्षहरूमा किनकि यो स्याउ एकैचोटि यसपालि लगायो भने आउँदो साल नै फल्ने कुरो भएन, 2-4 वर्ष लाग्छ र स्याउमा चाहिँ आत्मनिर्भर बन्ने र यसलाई निर्यातमुखी बनाउने गरी हामी तयारी गरिरहेका छौँ।
कुन जातको स्याउलाई चाहिँ यहाँ बढी फोकस गरिएको छ, कुन जातको चाहिँ फल्दो रहेछ या त्यसले चाहिँ
अहिले खास गरी हाम्रो अपी हिमाल गाउँपालिकामा गोल्डेन, फुजी र रोयल जातका स्याउहरू चाहिँ अहिले बढी मात्रामा लगाइराख्नु भएको छ।
खास गरी इटालियन जातका चाहिँ हाइब्रिड स्याउहरू पनि अहिले चाहिँ लगाउने गरिएको छ। हाइब्रिड जातका स्याउहरूले तुरुन्तै फल दिने हुँदाखेरि चाहिँ अहिले किसानहरूको आकर्षण हाइब्रिड स्याउमा पनि बढिरहेको छ। यसले चाहिँ लगाएको दोस्रो या तेस्रो वर्षमै फल दिने गर्दछ। त्यसैले यसमा चाहिँ किसानहरूको आकर्षण बढेको छ र हामीले चाहिँ रोयल जातको चाहिँ अलिकति ढिलो फल्ने त्यो कलमी बिरुवाहरू पनि हामीले चाहिँ वितरण गरिरहेका छौँ। यो अलिक पछिसम्म टिक्ने र अलि ढिलो फल्ने तर पछिसम्म टिक्ने गरी चाहिँ यी स्याउहरू पनि हामीले लगाइरहेका छौँ।
जस्तो तपाईँ आफै पनि अब स्याउ खेतीतर्फ आकर्षित भएर लगाइराख्नु भएको छ नि होइन, म त्यहाँ त्यसको सामान्य तर्फबाट जान चाहे, लगाउने तरिकाहरू हुन्छ होइन, कति कुरा हुन्छ नि त, त्यो स्याउ लगाउनुभन्दा अगाडि के के कुरामा चाहिँ आफू चाहिँ तयार हुनुपर्छ, कसरी चाहिँ त्यसलाई चाहिँ स्याउ लगाउने अवस्थासम्म पुर्याउनुपर्छ? के छ?
पहिलो कुरा त म अब स्याउ व्यवसाय गर्छु भन्ने गरी किसानहरूले चाहिँ आफ्नो मानसिकता तयार गर्नु पर्यो र त्यही अनुसारको चाहिँ जग्गाको व्यवस्थापन गर्नु पर्यो। जग्गाको व्यवस्थापन गरिसकेपछि जग्गाहरूमा चाहिँ खास गरी 5 महिना 6 महिना कम्तीमा पनि 3 महिना अगाडि चाहिँ खाडलहरू बनाउनु पर्यो उहाँहरूले। र खाडल बनाइसकेपछि त्यसमा कम्पोस्ट मलहरू लगाउने राख्ने लगायतका चाहिँ कामहरू उहाँहरूले गर्नुभयो भने स्याउको बिरुवाको लागि गाउँपालिका स्याउ जोन अथवा चाहिँ तपाईँको चाहिँ यो कृषि ज्ञान केन्द्र लगायतका सङ्घ संस्थाहरूसँग उहाँहरूले चाहिँ भन्नुभयो भने करिब चाहिँ यो सिजन भनेको चाहिँ माघ फागुनसम्म चाहिँ लगाइसक्नुपर्छ। माघ फागुनसम्म चाहिँ स्याउको बिरुवा चाहिँ हामीले खेतमा चाहिँ लगाइसक्नुपर्छ र फागुन पछि मात्रै चाहिँ बल्ल पालुवा आउने सुरु हुन्छ। यसरी चाहिँ गर्न सक्यो भने किसानहरू चाहिँ यसरी तयारी हुन सक्यो भनेपछि यसको सुरुवात चाहिँ यसरी गर्न सकिन्छ।
जस्तो मलको मात्राहरू होला, खाडलको दूरीहरू पनि होला नि होइन, कतिको बनाउनु पर्ने, मलको मात्रा त्यो खाडलमा कतिको हाल्नुपर्ने, के हुन्छ, कुन मल हाल्ने,
हो, यसमा चाहिँ मल खास गरी हाम्रो त यहाँ कम्पोस्ट मल नै चाहिँ प्रयोग हुन्छ, हाम्रो गोठे मल नै प्रयोग हुन्छ बढी जसो। बाहिरबाट चाहिँ मल अहिलेसम्म हामीले धेरै प्रयोग भएको छैन। र खाडलहरू चाहिँ 5-6 महिना अगाडि राख्दाखेरि चाहिँ त्यसमा मलहरू कुहिएर त्यहाँ अलिकति माटो उर्वर बन्छ, त्यसले भोलि बिरुवालाई पनि सपोर्ट गर्छ। र यसको चाहिँ दूरीको हिसाबले चाहिँ भन्नुहुन्छ भने अहिलेको चाहिँ हाइब्रिड जातको स्याउ त 1 मिटर 1.5 मिटर लगाउँदाखेरि पनि खासै असर गर्दैन, राम्रै हुन्छ। तर हामीले चाहिँ कलमी बिरुवाहरू लगाउँदाखेरि चाहिँ कम्तीमा चाहिँ 2.5-3 मिटरको दूरीमा चाहिँ हामीले लगाउनुपर्छ, खाडलहरू बनाउनुपर्छ। त्यो लगाउँदाखेरि चाहिँ त्यो बोटहरू ठुलो बन्ने र झाँगिँदाखेरि ठिक्कैको बन्छ। तर अहिले चाहिँ बढी जसो चाहिँ इटालियन प्रजातिका चाहिँ हाइब्रिड स्याउहरू बढी लगाउने हुँदाखेरि यो त 1 मिटरमा लाउँदाखेरि पनि समस्या हुँदैन, त्यसको हाइट पनि धेरै हुँदैन, 3-4 मिटर 5 मिटरसम्मको मात्रै हाइट हुन्छ, धेरै जागिँदैन त्यसमा चाहिँ।
त्यो झाँगिने ऊ पनि हुँदैन।
अब त्यसमा चाहिँ फल त राम्रै दिन्छ, तर चाहिँ त्यसको चाहिँ आयु भनेको चाहिँ छोटो समय 5-7 वर्ष 8-10 वर्षमा चाहिँ त्यो सकिने हुँदाखेरि चाहिँ धेरै ठुलो बिरुवा पनि हुँदैन, बिरुवा पनि सानो हुने र फल पनि छिटै दिने।
जस्तो अर्को लोकल प्रजातिको भन्नुभयो नि यहाँले, गोल्डेन लगायत अन्य प्रजातिहरूका, तिनीहरूको आयु चाहिँ कहिलेसम्म हुन्छ?
रोयल प्रजातिको चाहिँ हामीले कलमे बिरुवा लगाउन सक्यो भनेपछि त्यसको चाहिँ आयु कम्तीमा पनि चाहिँ 20, 25, 30 वर्ष र राम्रो बिरुवा पाइयो भने त 40-50 वर्षसम्म पनि त्यसको आयु हुनसक्छ र कम्तीमा पनि 20-25 वर्ष चाहिँ त्यसको आयु हुन्छ।
लगाउने अगाडिका तरिका भन्यो होइन, लगाइसके पछाडि पनि त ध्यान दिनुपर्छ होला नि त, त्यसलाई त बालबच्चा हुर्काए जस्तै गरी हुर्काउनुपर्छ भनिन्छ, के के ध्यान दिनु पर्यो त्यसका लागि?
त्यसलाई हो मेहनत स्याउमा चाहिँ धेरै मेहनत चाहिन्छ। खास गरी रोग किराबाट हामीले चाहिँ बचाउन सक्नुपर्छ। हाम्रो प्रमुख समस्या भनेको चाहिँ यो बोक्रा चाहिँ डढ्ने, डढेलो जस्तै रोग लाग्छ र अन्य चाहिँ अब पातहरूमा लाग्ने रोगहरू भयो। यो रोग किरा नियन्त्रणको लागि चाहिँ हामीले विषादीहरू प्रयोग गर्ने, विषादी प्रयोग गर्ने चाहिँ मात्रा हाम्रो चाहिँ कृषि ज्ञान केन्द्र र हाम्रो पालिकाका प्राविधिकहरूले सिकाउनुहुन्छ। र औषधि पनि हामी पालिका तर्फबाट औषधि पनि हामीले वितरण गर्छौँ। निलो थुतो लगायतका चाहिँ बोटोहरूमा लगाउने अन्य औषधिहरू पनि हामीले चाहिँ प्रत्येक वर्ष वितरण गरिरहेका हुन्छौँ। रोग किरा नियन्त्रणको कुरा त्यो भयो। त्यसपछि गोडमेल चाहिँ यसको चाहिँ नियमित गोडमेल गरिराख्नुपर्छ र प्रत्येक वर्ष दुई सिजनमा चाहिँ हामीले दुईचोटि हामीले चाहिँ मल दिनुपर्छ। बोटहरूमा मल दिन सक्यो भनेपछि त्यो बिरुवा चाहिँ हुर्किन सजिलो हुन्छ। हामीले चाहिँ फल्नुभन्दा पहिला हामीले मल दिनुपर्छ। माघ फागुनतिरै चाहिँ हामीले मल दिनु पर्यो। त्यसपछि बर्खामा चाहिँ बर्खाको सिजनमा पनि हामीले मल दिन सक्यो भनेपछि दुई सिजनमा चाहिँ कम्तीमा एक बिरुवामा चाहिँ हामीले एक डोको जति मल दियो भनेपछि दुई सिजनमा एक वर्षमा दुई सिजनमा चाहिँ दुई डोका जति मल चाहिँ हामीले एउटा बिरुवालाई दिन सक्नुपर्छ।
कम्पोस्टमा
कम्पोस्ट मल चाहिँ हामीले हाम्रो चाहिँ गोठे मल कम्पोस्ट मल चाहिँ हामीले दिन सक्नुपर्छ।
जस्तो अब कतिपय किसानहरूलाई थाहा नहुन पनि सक्छ नि होइन, हुन त तपाईँहरू गरिरहनु भएको छ, अब जस्तो अनुभवले पनि कति कुराहरू थाहा हुन्छ भनिन्छ होइन, त्यसमा केही अब रोग व्याधि लागिहाल्यो भने कसरी थाहा पाउने, कस्ता लक्षणहरू देखाउँछ बिरुवाले चाहिँ के हुन्छ?
खास गरी यसमा लाग्ने मुख्य रोग भनेको चाहिँ त्यो बोक्रा डढ्ने रोग नै मुख्य रोग छ हाम्रो चाहिँ अहिले यहाँ देखिएको रोगहरू। त्यो बोक्रा मक्किन चाहिँ र त्यो डढ्न सुरु हुन्छ। त्यो डढ्न सुरु भएको बेला चाहिँ हामीले निलो थोतो लगायतका चाहिँ हामीले पेस्टहरू लगायो भनेपछि त्यसको नियन्त्रण गर्न सकिन्छ। र केही पातहरूमा लाग्ने रोगहरू चाहिँ किराहरू देखिन्छन्, त्यो किरालाई मार्नको लागि विषादी नै प्रयोग गर्नुपर्छ। त्यो किसानहरूले चाहिँ जो थाहा पाइहाल्नुहुन्छ र उहाँहरूले चाहिँ औषधिको लागि चाहिँ पालिकामा सम्पर्क गर्नु भने पालिकाबाट औषधि चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
जस्तो विषादीको मात्रा छर्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने होला नि, जस्तो कति छर्ने के गर्ने भन्ने कुरामा कस्तो त्यो चाहिँ कस्तो छ, त्यसको मात्रा मिलाउने लगायतका कस्ता खान ध्यान?
हो, त्यो खास गरी प्राविधिकहरूले चाहिँ उहाँहरूलाई सल्लाह दिनुहुन्छ, प्राविधिक सल्लाह अनुसार नै उहाँहरूले गर्नुहुन्छ। र हामीले केही अगुवा किसानहरूलाई हामीले तालिम पनि दिएका छौँ र तालिम दिएका किसानहरूले पनि उहाँहरूलाई किसानहरूलाई अन्य कृषकहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ र त्यो मात्रा मिलाउनुपर्छ। विषादी त अब थोरै मात्रामा हुन्छ, त्यो विषादीमा चाहिँ पानीको मात्रा मिलाएर हामीले छर्किने गर्नुपर्छ। त्यो गर्दाखेरि व्यवस्थित हुन्छ।
जस्तो छर्दाखेरि पनि स्वयं आफूले पनि ध्यान दिनुपर्ने होला नि, त्यो त्यस बेला चाहिँ के के कुरामा जस्तो लगाउने,
हो, त्यसमा चाहिँ सेफ्टी चाहिँ आफूले चाहिँ सेफ्टी प्रयोग गर्नु पऱ्यो। खास गरी मास्क लगाउने हुन्छ र त्यसपछि त्यसको चाहिँ हावाको दिशाहरू हामीले चाहिँ आफूले आफैले नै अन्दाज गरेर हावाको दिशामा चाहिँ जहाँ जुन दिशामा चाहिँ हावा चलिरहेको त्यसको विपरीत दिशाबाट हामीले छर्ने लगायतका चाहिँ कुराहरू हामीले तालिम नै दिएको हुन्छ। लगाउने कुराहरू पनि उहाँहरू चाहिँ जस त्यो कुरामा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ प्रयोग गर्ने कुरामा किसानहरू चाहिँ हुन्छन्।
जस्तो स्याउ खेतीका लागि सिँचाइको आवश्यकता चाहिँ कतिको हुन्छ?
सिँचाइको आवश्यकता जरुरी हुन्छ, किनकि अब हाम्रो चाहिँ यो माघ फागुन चैत वैशाखसम्म र जेठसम्मै भनौँ यो सुक्खा खडेरीको चाहिँ सिजनमा हामीले सिँचाइ अनिवार्य दिनुपर्छ। स्याउको लागि सबैभन्दा बढी स्याउ चिसो ठाउँमा हुने भएको कारणले गर्दाखेरि स्याउको चाहिँ जो जरा जमिन हुन्छ त्यसको चाहिँ कुलिङ लेभल अथवा चाहिँ त्यसको चाहिँ चिस्यान चाहिँ बढी हुनुपर्छ भन्ने मान्यता रहन्छ। त्यो हुँदाखेरि चाहिँ हिउँदमा चाहिँ अब यो चिसोको कारणले गर्दाखेरि हिउँदमा त चिसो नै हुन्छ र त्यसपछि चैत वैशाख जेठसम्मको चाहिँ सिजनमा चाहिँ हामीले सिँचाइ गरेर पानीको व्यवस्थापन पनि गरिदिने, सिँचाइको व्यवस्थापन गरिदिने र त्यसले गर्दाखेरि चाहिँ चिसो पनि रहने, जमिन चिसो पनि रहने, जराहरूलाई पनि चिस्यान चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरि स्याउ खेतीको लागि चाहिँ सिँचाइ चाहिँ जरुरी पर्छ।
जस्तो तपाईँहरूले चाहिँ कसरी व्यवस्थापन गरिदिनु भएको छ किसानहरूलाई? त केही न केही व्यवस्थापन त गरिदिनु भयो।
हामीले सिँचाइको व्यवस्थापन गरेका छौँ। खास गरी थोपा सिँचाइहरू चाहिँ हामीले व्यवस्थापन गरिदिएका छौँ। थोपा सिँचाइबाट नै अहिले चाहिँ स्याउबारीहरूमा सिँचाइको व्यवस्थापन भइरहेको छ।
कतिको प्रभावकारी छ यो थोपा सिँचाइ प्रणाली चाहिँ?
हाम्रो जस्तो उच्च हिमाली क्षेत्रको लागि चाहिँ कुलो सिँचाइभन्दा पनि थोपा सिँचाइ नै प्रभावकारी हो। हाम्रो जो भिरालो जमिनको कारणले गर्दाखेरि कुलो सिँचाइ हाम्रो सम्भव छैन। त्यसैले हाम्रो चाहिँ अन्य बालीको लागि पनि स्याउ खेती, फलफुल खेतीको लागि मात्रै नभएर अन्य बालीको लागि पनि हाम्रो थोपा सिँचाइ नै चाहिँ प्रभावकारी रूपमा चाहिँ भइरहेको छ।
जस्तो नयाँ आउने कृषकहरू पनि हुनुहुन्छ होला नि त यसमा होइन, स्याउ खेतीतर्फ आउने कृषकहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ, उनीहरूले के के तयारी गर्ने भन्ने विषयवस्तुहरू कसरी दिनुहुन्छ, के छ?
खास गरी स्याउ खेतीको लागि भविष्य राम्रै छ। नेपालमा आफ्नै उत्पादन धेरै कम छ। नेपालको आफ्नै उत्पादनले चाहिँ राष्ट्रिय आँकडा अनुसार चाहिँ 1 महिना 2 महिना पनि नधान्ने स्थिति छ भनेर चाहिँ भनिन्छ। स्याउको लागि सबै विदेशबाट चाहिँ आयात हुन्छ। त्यसैले नेपालमा र हाम्रो पालिकाहरूमा चाहिँ स्याउ खेती गर्ने किसानहरूको राम्रो भविष्य छ, यसको मार्केटको सुनिश्चितता छ। त्यसैले चाहिँ उत्पादनमा मेहनत गर्न सक्नुभयो भने, जमिनको व्यवस्थापन चाहिँ गर्न सक्नुभयो भने स्याउ खेतीको लागि राम्रो भविष्य छ। र यसमा आउनुको लागि म किसानहरूलाई चाहिँ स्याउ खेती गर्न इच्छुक युवाहरू अथवा किसानहरूलाई चाहिँ अनुरोध गर्दछु र त्यसको लागि चाहिँ सहयोग सरकारी निकायहरूबाट चाहिँ सहयोग अवश्य रहन्छ भन्ने म जानकारी पनि गराउन चाहन्छु।
जस्तो कतिपय किसानहरूको गुनासो पनि हुने गर्दछ, हामीले होइन पालिकाले हामीलाई अनुदान त दिन्छ तर कति झन्झटिलो त्यो प्रक्रियाका कारण हामीले त्यो लिन पनि सफल हुन सक्दैनौँ भन्ने मैले कति ठाउँमा कार्यक्रम गरिरहँदाखेरि ती गुनासाहरू सुन्ने गरेको छु। यहाँको हकमा चाहिँ कस्तो छ, किसानहरूलाई कतिको सहज या कसरी बनाइराख्नु भएको छ, के छ?
हाम्रो पालिकाको हकमा त्यस्तो अप्ठ्यारो केही पनि छैन, किन पालिका नजिकको सरकार भएको कारणले गर्दाखेरि चाहिँ दिनदिनै आउने समस्याहरू पनि समाधान गर्नुको लागि सजिलो हुन्छ। र हाम्रो पालिकामा स्याउ मात्रै नभएर सबै किसानहरूको लागि चाहिँ सहज ढङ्गले सेवा प्राप्त भइरहेको छ। हामीले किसानसँग सम्बन्धित सबै कुराहरू चाहिँ हामीले तत्कालै समाधान गर्ने गरी हामी कामहरू अगाडि बढाइ नै राखेका छौँ। र अनुदानको हकमा हामीले सार्वजनिक सूचनाहरू जारी गर्छौँ। सार्वजनिक सूचनामा चाहिँ जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको अवस्था हेरेर चाहिँ विगतमा कति अनुदान पाउनु भएको छैन, पाउनु भएको छ भन्ने कुराहरू हेरेर उहाँहरूलाई चाहिँ हामी थप अनुदान दिने कुराहरू गर्छौँ। विगतमा पाएकाहरूलाई चाहिँ हामी 1 वर्ष 2 वर्षसम्मलाई दिँदैनौँ, नयाँ किसानहरूलाई चाहिँ हामी प्रोत्साहन गर्छौँ र उहाँहरूले पाइसकेपछि नयाँ पालैपालो सबै किसानहरूले चाहिँ सीमित स्रोत साधनको बावजुद पनि सेवा चाहिँ पाइरहनु भएको छ र सेवा लिने कुराहरूमा चाहिँ हाम्रो पालिकाहरूमा त्यस्तो झन्झटिलो केही पनि छैन।
जस्तो गुनासो सुनिन्छ नि त, जसको भन्ने सुन्ने मान्छे भयो तिनीहरूले चाहिँ अनुदान पायो, हामीले चाहिँ जो वास्तविक किसान हौ तिनीहरूले चाहिँ अनुदान नै पाएनौँ भन्ने गुनासो पनि आउँछ। यहाँ कस्तो छ त्यो छ कि छैन?
हाम्रो हकमा त्यस्तो छैन, किनकि हामी रियल, किनकि नजिक हामी फिल्डको सरकार अथवा चाहिँ जनताको सरकार, घर दैलोको सरकार भएको कारणले गर्दाखेरि कसको समस्या के छ भन्ने कुरा चाहिँ हामी प्रत्यक्ष आँखाले आफैले पनि देख्न सक्छौँ र हाम्रा प्राविधिकहरू चाहिँ फिल्डमै गएर हाम्रो खेतहरूको चाहिँ अब अनुगमन गरेर उहाँहरूको बारीहरूको अनुगमन गरेर चाहिँ हामी कामहरू अगाडि बढाउँछौँ। त्यो गर्दाखेरि चाहिँ रियल किसान जो हो त्यसैले चाहिँ अनुदान पाउने गरी हाम्रो व्यवस्थापन भइरहेको छ। र तपाईँहरूले भने जस्तो चाहिँ काहीँ कतै चाहिँ तपाईँको चाहिँ फ्याक रूपमा चाहिँ किसान खेती किसानी नगर्ने तर चाहिँ अब अनुदान मात्रै खाने गरी पनि किसानहरू चाहिँ हुन्छन्। त्यस्ता कुराहरूलाई चाहिँ निषेध गर्नको लागि हामी फिल्ड भिजिट गरेर फिल्डको अनुगमन गरेर चाहिँ रियल किसान हो कि होइन, उसले चाहिँ उसको बारीमा स्याउ छ कि छैन, उसले काम गरिरहेको छ कि छैन भन्ने कुराहरू अनुगमन गरेपछि मात्रै हामी अनुदान दिने व्यवस्थापन मिलाइरहेका छौँ।
जस्तो अनुगमनको यो कुरामा म आउँदै थिएँ, यहाँले थोरै निकाली पनि हाल्नुभयो। जस्तो अनुदान दिनुहुन्छ तपाईँहरूले होइन, अनुदान लिनुहुन्छ कृषकहरूले, तर कतिपय कृषकहरू अनुदानमा मात्र सीमित हुनुहुन्छ, त्यस पछाडि आफू पलायन हुने गरेका पनि देखिन्छन् नि उदाहरणहरू। यहाँ चाहिँ कस्तो छ, जस्तो अनुगमन प्रक्रियालाई कतिको तपाईँहरूले अझ तीव्र बनाइरहनु भएको छ कि के छ र किसानहरूको अवस्था के छ?
मैले भनिसकेँ, अनुगमन हाम्रो चाहिँ दुई चरणमा हुने गर्दछ। एउटा हाम्रो चाहिँ अनुदान दिनु पूर्व किसान चाहिँ हो कि होइन, उसले चाहिँ काम गर्न खोजिरहेको छैन, नयाँ किसान भएपछि उसले चाहिँ के तयारी गरिरहेको छ भन्ने कुरा हामी हेर्छौँ। र दोस्रो चाहिँ हाम्रो चाहिँ अनुदान दिइसकेपछि त्यो कार्यक्रम कतिको प्रभावकारी रूपमा चाहिँ उसले सञ्चालन गरिरहेको छ भन्ने कुरा चाहिँ हामी अनुगमन गरिसकेपछि मात्रै हामी भुक्तानी दिने हुँदाखेरि चाहिँ एउटा पेस्की रकम दिन्छौँ, त्यसपछि अनि चाहिँ फाइनल भुक्तानी चाहिँ हामी अनुगमन गरेर मात्रै दिने हुँदाखेरि अनुगमन गरिसकेपछि मात्रै हामी भुक्तानी दिन्छौँ। र अहिलेसम्म हाम्रो अनुदानको चाहिँ प्रभावकारिता देखिन्छ र काहीँ कतै एक दुई ठाउँमा चाहिँ केही अब प्राविधिक कारणले गर्दाखेरि समस्या उत्पन्न भएमा त्यसलाई पनि समाधान गर्ने गरी हाम्रो चाहिँ हुन्छ। र जहाँसम्म चाहिँ हाम्रो अहिलेसम्म चाहिँ 95% सम्म चाहिँ अनुदान चाहिँ सदुपयोग भएको चाहिँ हामीले पाएका छौँ।
जस्तो अब प्राविधिकको सहयोग पनि चाहिन्छ त, तपाईँ आफैलाई पनि चाहिएला नि होइन, अध्यक्ष भयो भन्दैमा नचाहिने भन्ने त छैन होइन। प्राविधिकको सहयोग या त्यो समस्या आइहाल्यो भने त्यसका लागि चाहिँ कहाँ जाने किसानहरूले, तपाईँ लगायतका किसानहरूले चाहिँ कहाँ जाने, के छ?
प्राविधिक सहयोगको लागि चाहिँ पहिलो कुरा हामी पालिकाहरूमा र वडा कार्यालयहरू सबै ठाउँमा चाहिँ हाम्रो प्राविधिकहरू हुनुहुन्छ। प्रत्येक वडाहरूमा चाहिँ हामीले कृषि प्राविधिकहरू राखिदिएका छौँ र हामीले अगुवा किसानहरूलाई तालिम पनि दिएका छौँ। सामान्य समस्याहरू चाहिँ अगुवा किसानहरूबाटै पनि समाधान हुन्छ, उहाँहरूलाई सोधेर पनि समाधान हुन्छ। र केही जटिल समस्याहरू छन् भने वडा प्राविधिकहरूलाई चाहिँ कृषि प्राविधिकहरूलाई चाहिँ भन्नुभयो भने वडा कृषि प्राविधिकहरू पनि फिल्डमै गएर समस्या समाधान गर्नतिर अग्रसर हुनुहुन्छ। र केही जटिल समस्याहरू आयो भने पालिकामा पनि हाम्रा कृषि प्राविधिकहरू छन्। र अझै हामीले विशेषज्ञ सेवा दिनुपर्ने स्थितिमा चाहिँ हामीले कृषि ज्ञान केन्द्र, स्याउ जोन लगायतका प्रदेश स्तरीय चाहिँ कृषि अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ र उहाँहरूले चाहिँ त्यो विशेषज्ञ सेवा चाहिँ प्रदान गर्नुहुन्छ।
जस्तो हामीले स्याउ जोन नै घोषणा गऱ्यौँ नि त होइन, यहाँ स्याउमा आत्मनिर्भर बनाउनका लागि अहिले नै त फल दिन सकिने अवस्था छैन, भर्खरै अब किसानहरू त्यसतर्फ आकर्षित भइरहेका छन्। खासमा हामीले स्याउ जोन नै घोषणा गर्नुपर्ने कारण के, कस्तो, यो किन गरियो खास?
यो नेपाल सरकारको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ। यसले दार्चुला जिल्ला उच्च हिमाली जिल्ला भएको कारणले गर्दाखेरि दार्चुला जिल्लालाई स्याउ जोनको रूपमा चाहिँ घोषणा गरेको छ र दार्चुलाको जिल्ला सदरमुकाममा चाहिँ त्यसको अफिस छ। र हाम्रो पालिका अपहिमाल गाउँपालिका लगायत ब्यास भयो, त्यसपछि दुह गाउँपालिका, मर्मा गाउँपालिका लगायतका चाहिँ नौगाड गाउँपालिकाका उच्च हिमाली क्षेत्रहरूमा चाहिँ स्याउ जोनले चाहिँ किसानहरूलाई सपोर्ट गरिरहेको छ र धेरै मात्रामा चाहिँ स्याउ लगाइएको छ। र थप प्लस चाहिँ हामीले पालिकाले र चाहिँ कृषि ज्ञान केन्द्रले पनि त्यसमा चाहिँ सहयोग गरिरहेको छ। किनकि यो स्याउ जोन घोषणा गर्नुको चाहिँ कारण भनेको उच्च हिमाली क्षेत्र भएको कारणले गर्दाखेरि यसमा चाहिँ स्याउको सम्भाव्यता राम्रै भएको कारणले गर्दाखेरि चाहिँ यसलाई स्याउ जोनको रूपमा चाहिँ घोषणा गरेर भोलि भविष्यमा चाहिँ स्याउलाई चाहिँ अन्य जिल्लाहरूमा चाहिँ अथवा नेपालमा निर्यात गर्नुको लागि चाहिँ सजिलो होला भन्ने हिसाबले चाहिँ यो स्याउ जोन घोषणा गरिएको छ। र यसलाई मलाई लाग्छ यसले चाहिँ केही वर्षमा चाहिँ रिजल्ट दिन्छ जस्तो लाग्छ।
जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याउ जोन घोषणा गरे चाहिँ जस्तो त्यो परियोजनाले गर्ने कार्यहरू चाहिँ के के हुन्, स्याउ जोनका लागि चाहिँ गर्ने कार्यहरू?
त्यसको मुख्य कार्य भनेको चाहिँ किसानहरूलाई चाहिँ अनुदानहरू दिने, खास गरी चाहिँ स्याउका बिरुवाहरू वितरण गर्ने, त्यसपछि सिँचाइको व्यवस्थापन गर्ने र अन्य चाहिँ घेर पर्खाल लगायतका चाहिँ अन्य स्याउसँग सम्बन्धित, स्याउबारीसँग सम्बन्धित काम गर्ने र केही तालिमहरूको पनि व्यवस्थापन गरिरहेको हुन्छ। र उहाँहरूलाई चाहिँ किसानहरूलाई चाहिँ भिजिट गराउने, अन्य चाहिँ अनुगमन भ्रमण जस्तो गराउने काम पनि गरिरहेको छ। यी लगायतका चाहिँ थुप्रै कामहरू चाहिँ स्याउ जोनले गरिरहेको छ।
दर्शकवृन्द, आज हामी तपाईहरूलाई स्याउ खेतीका बारेमा जानकारी दिइरहेका छौँ र स्याउ खेतीका लागि आज हामी अपी हिमाल गाउँपालिका 4 खतोली दार्चुलामा आइपुगेका छौँ र यहाँका कृषकसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। कसरी यो स्याउ खेती गर्न सकिन्छ, स्याउ खेती गर्ने तरिकाहरू के के हुन् र यसमा देखिने समस्या के हुन् लगायतका विषयवस्तु तपाईँहरूमाझ राख्दैछौँ र हामीसँग कृषक देवेन्द्र सिंह रोकाया हुनुहुन्छ। उहाँसँग रहेर यो कुराकानीलाई अगाडि बढाउँदैछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
जस्तो तपाईँले यहाँ स्याउ खेती गरिरहनु भएको छ होइन, कसरी गर्न सकिन्छ, यसका लागि के के तयारी गर्नुपर्छ, के छ?
स्याउ खेती अब मैले पनि 3 वर्ष मात्र भएको छ अहिले स्याउ खेती गरेको। त्योभन्दा अगाडि चाहिँ नि अब पुर्खाहरूले अलिअलि कतै कतै लगाउँथे र अहिले अब स्याउ खेती गर्दाखेरि अब खासमा चाहिँ नि हाम्रो यतातिर कि ग्राफ्टिङ बोटहरू भन्छ, त्यो ग्राफ्टिङ बोटहरू पनि यता नपाउने, त्यही भएर चाहिँ नि अब इटालीबाट मगाउने अनि इन्डियाबाट मगाउने गरे हुँदाखेरि अलि बोटको लागि समस्या हुन्छ। र बोट पाएदेखि त अनुदानमा पायो भने धेरै लगाउने विचार थियो।
कति जति लगाउनु भएको छ, कति बोट लगाउनु भएको छ तपाईँले?
मैले लगभग उसरी लगाउँदाखेरि त मैले 1000-1200 नै लगाए हो, तर अलि सुकेर केही चाहिँ नि बोटहरू मरेर चाहिँ नि अब 800-900 बोट जति होला नि।
कुन कुन जातको लगाउनु भएको छ यहाँ?
यसमा जातहरू त धेरै छ, Gala, Fuji, red delicious, golden delicious गरेर चाहिँ नि धेरै 4-5 वटा जातका होलान्।
जस्तो तपाईँले यो स्याउ खेती लगाउँदाखेरि यहाँ फलेको पनि देख्न सकिन्छ होइन, यो पहिलो पटक हो कि दोस्रो लट हो कि कस्तो छ? यो लगाएको कति समयमा चाहिँ फल्दो रहेछ, के छ?
यो 3 वर्ष भयो लगाएको र यसमा गत साल चाहिँ नि अलिअलि स्याम्पल 2-4 कुइन्टल फल्या थियो। अब यसपालि अब कति फल्छ, अब फल ठिकठिकै छ भनौँ।
फलहरू त राम्रै देखिएको छ होइन?
अलि यो लगाउँदाखेरि बिग्रेर चाहिँ नि अलि यसपालि चाहिँ दोस्रो उ गरेर लगाएर चाहिँ नि अलि फलमा चाहिँ नि हानि आएछ।
जस्तो यसमा समस्याहरू पनि देखिन्छ होला नि, कस्तो कस्तो खालको समस्याहरू देखिन्छ, के छ?
समस्या भन्नाले त त्यही हो, यसको बोक्रा खुइलिने रोग लाग्छ। खासमा समस्या, मूल समस्या भन्ने त्यही नै हो यसको। अनि असिनाले सताउँछ, असिना पर्छ, असिनाले चाहिँ नि अलि समस्या भन्ने त्यो नै हो।
जस्तो तपाईँहरूलाई चाहिँ यो स्याउ खेती गर्नका लागि आफै गर्नुभएको हो कि पालिकाले केही सहयोग गरेको छ कि के छ?
पालिकाले पनि सहयोग छ भनौँ, पालिकाले त खासै सहयोग त छैन अहिलेसम्म। अब यो दुईवटा असिना छेक्ने जाली चाहिँ सहयोग गर्नुभएको छ र अब यसमा मलाई चाहिँ नि खासमा सहयोग भने प्रधानमन्त्री कृषि आधुनिकीकरण दार्चुलाले चाहिँ नि फुल्ली सहयोग चाहिँ नि उहाँको नै हो।
यो बिउहरू उसैले दिएको हो?
बिउ बोटाहरू उसैले दिया।
जस्तो तपाईँ यो स्याउ खेती गरिरहँदाखेरि यसमा कतिको खटिनुपर्छ, मेहनत कतिको लाग्छ?
मेहनत त धेरै लाग्छ। अब मैले अब खासै खटिया भन्नाले मैले खटिन त म धेरै खटिया छु, तर अब अहिलेसम्म खास भएको छैन जसो लाग्यो मैले। मेरो विचारमा चाहिँ नि अब यो 20-30% जति चाहिँ नि अब त्यतिको बनाउन सफल भयो जस्तो लाग्यो मलाई।
जस्तो तपाईँ खटाइ छ होइन, यसमा लामो समय लागिराख्नुपर्ने, दिनभरि कम्तीमा आफ्नो समय यहीँ व्यतीत गर्नुपर्ने छ। यो गरिरहँदाखेरि एउटा कृषि पेसा, कृषि हो नि त होइन, कृषि पेसा गरिरहँदाखेरि आफूलाई कतिको सन्तुष्ट फिल गर्नुहुन्छ या के गर्नुहुन्छ?
हजुर, म धेरै सन्तुष्ट छु यसमा चाहिँ नि। अब वातावरणीय हिसाबले पनि एकदम राम्रो लाग्छ र अब केही आय आर्जनको हिसाबले पनि अब ठिकै होला भन्ने सोचेको छु। र जस्तै अब एक बोटबाट तपाईँको यसरी 10 किलो नै फल्ने हो भने पनि अब तपाईँको अब 500-700 बोटमा फल्यो भने अलिअलि ठिकै हुन्छ। अब रेट भयो भने, असिनाले रोग बचायो भने ठिकठिकै होला भन्ने जस्तो लाग्छ।
यो बजारीकरणको लागि के छ? अब फल त दिन थालिसक्यो नि त, यसको लागि त अब केही उपायहरू गर्नुपर्ने होला, के छ त्यसको लागि चाहिँ?
अहिलेसम्म त्यति उत्पादन पनि भएको छैन, तर अब यो बेच्नलाई बजारीकरणको लागि चाहिँ नि त्यति समस्या नहोला जस्तो लागिरहेको छ। अब यो बजार पनि अब तलतिर पठाउने हो भने पनि अब मकरीघाटसम्म रोडको व्यवस्था भइसकेको छ। अब यहाँबाट खच्चरहरू जान्छन् अथवा यही गाउँमा पनि अब यसै ठाउँमा पनि अलिअलि स्याउ बेचिन्छ नै, बेच्नको लागि त्यसो समस्या केही छैन।
दर्शकवृन्द, आज हामीले तपाईहरुलाई स्याउ खेतीका बारेमा जानकारी दियौं र यहाँ स्याउ खेतीले भर्खरै फल दिन लागेको साना साना फलहरू तपाईहरुले देखिसक्नु भएको छ र यसबाट कृषकहरूले आर्थिक मुनाफा गर्न सकिने अपेक्षा पनि गरेका छन्। यो सँगसँगै आजका लागि उन्नत कृषि कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुसहित तपाईहरुमाझ उपस्थित हुने नै छौँ। नमस्कार।